Guys, Jojolapa, welcome back to my channel guys. म आज धेरै पछि भ्लग बनाउँदैछु। आज हामी कहाँ छौँ भनिदिनु दिदी। आज चाहिँ हामी दोङसबल बस्ने भनेर आएको होइन कि, आज चाहिँ हामी सुदीक्षणा दिदीको बर्थडे छ अनि बर्थडेमा बोलाउनु भएको थियो, त्यही भएर अनि हामी चाहिँ बर्थडेमा जानको लागि आएको हौँ। अझै पनि ट्रेन चढेर 1 घन्टा ट्रेन चढ्नुपर्छ अनि त्यसपछि एकछिनमा आइपुग्छ। बिना दिदी अघि आएर बस्नु भइसक्यो अनि ऊ त्यहाँनिर बिना दिदी। हेलो।
दुईजना
गाइस, हेर्नुहोस् यहाँ। बुके ल्याइदिनु भएको अरे मलाई दिदीले। दिदीले बुन्नु भएको नि थाहा छ गाइस, यो चाहिँ बिना दिदीले बुन्नु भएको ट्यालेन्ट।
ट्यालेन्ट।
के छ अरू? वाउ the, thank you so much. के छ दि?
नै किरिङ किरिङ।
होइन, तपाईँमा यस्तो ट्यालेन्ट छ दि, कति क्युट गाइस। बिना दिदीसँग यतिको ट्यालेन्ट पनि रहेछ, मलाई थाहा थिएन। अरू के छ?
ए नि, यो नि किरिङै हो।
यो चाहिँ मैले भिडियो कलमा देखाएको थिएँ कि गाइस, अनि मलाई कस्तो मन परेछ ल्याइदिनु भनेको थिएँ चेलीको।
भ्याएन, यति मात्रै बनाउनु भ्यायो टाइम
thank you so much दिदी। ह्याप्पी ह्याप्पी आउने साथै यस्तो गिफ्ट पायो भने त अनि कहिले अब केटाले ल्याइदिने हो र दिल खुसी। त्यस्तो दिन पनि आउला नि चाँडै है
तिम्रोमा लगाइदिन्छु। ले।
आमै आयो, अब हामी जान्छौँ। हेर्नुहोस् न, मलाई यस्तो मजाले ल्याइदिनु भएको, आफैले बनाउनु भयो, आफैले चुटाउनु भयो, फेरि बनाउँदै हुनुहुन्छ मेरो लागि।
यस्तो हो मेरो।
गाइस, अहिले चाहिँ हामी यहाँनिर गाङ्गम झऱ्यो। अब गाङ्गमबाट अब हामी कहाँनिर जाने रे दिदी? खास गरी जानुपर्ने ठाउँ
यजु जाने।
यजु
यहाँ स्टेसन फेरि गएर फेरि चेन्ज गर्नुपर्छ।
ट्रेन चढ्नलाई जस्तो झ्याउ मलाई, तर बिना दिदी भएपछि चाहिँ यति आनन्द लाग्छ कि म जहिले भनिरहन्छु, किनकि म भ्लग पनि आनन्दले बनाउन सक्छु। बस्ने ठाउँ पाएँ हामीले गाइस, बाङ्गो ठाउँ। यसरी बस्नु हुँदैन रे यो सिटमा।
यसरी
यहाँ दिदीले पाङ ल्याइदिनु भएको, ल्याइदिनु भएको त होइन होला।
ओसिसक्यो। हो क्या, यति नै मैले खाएँ अनि फेरि यति तिमीहरूलाई किन्दै आएको।
ए हो, ए दिदीले फेरि सोध्नु भयो नि त तिमीहरूले यो खान्छ कि खाँदैन भनेर, अनि खान्छ भनेपछि मात्रै निकाल्छु भन्नुभयो नि त। खाएर स्पुनमा पाङ हो यो, भित्र चाहिँ यो चाहिँ फिसको आकारको हुन्छ।
ल फोन गर न।
यो चाहिँ भित्र यस्तो हुन्छ क्रिमवाला, येल्लो कलर। ट्रेन खोल्यो, ट्रेन खोल्यो गाइस। यहाँनिर सजिता दिदी यो साइड चाहिँ म बसिरहेको छु।
खोकेन तार
उठौँ कि के गरौँ हेर्नु, एक्सप्रेसन यस्तो भइरहेछ।
아, 그랬구나. 다른 사람 나도.
यस्तो यस्तो यो साइडमा बस्नु मिल्दैन कि, यो प्रेग्नेन्टहरूको लागि हो। अनि दिदीले किन यस्तो गरिरहेको छ म भन्छु। अगाडिको दिदी मोटी रहेछ अनि यसो हेर्दाखेरि प्रेग्नेन्ट जस्तो बन्छ। अब दिदी यहाँ बसिसक्यो। अब यो मान्छेलाई आउनु भन्यो भने यदि मोटोको कारणले हो भने आउनुभन्दा रिसाएर करायो भने त्यो टेन्सन, अनि फेरि यहाँनिर यत्रो पढेर पनि यो साइन बुझेन, यहाँ बस्ने भन्ने अर्को टेन्सन।
देखिन।
ला सिट खोजेर आए जस्तो बुढा चाहिँ। त्यसमा दिदी उठ्नै पर्यो, साँच्चीकैको गर्भवती। अनि अर्को भाषा भन्यो भने बुझ्छ, त्यही भएर हामी गलत भयो, दुई चिप्की रहेछ, हामीलाई थाहा भएन, त्यही भएर दिदी उठ्नु भयो। दिदी किन यस्तो साह्रो मक्ख परेको हो मलाई
먹어도
हामी अहिले यो आइपुग्यो, अब यहाँबाट पनि ट्याक्सी चढ्नु रे अनि 10-15 मिनट हाम्रो सुत्ने टाइम भइसक्यो।
10-15 मिनट।
अनि यतिखेर त निन्द्रा पुऱ्याइसक्थ्यो हामी। यो चाहिँ लास्ट स्टेसन भएर सबैजना यहीँनिर झर्ने रहेछ। दिदीको घर त यो त कहाँ होला, गाउँ घरमा रहेछ नि। हेलो, नमस्ते, 안녕하세요। नमस्ते नमस्ते नमस्ते। बर्थडे गर्ललाई देखाएको थिएन, हाम्रो बर्थडे गर्ल उहाँ। अनि आज हाम्रो यहाँ पार्टी हुँदैछ, पारीबाट पानीपुरी, रोस्ट, छोइला, चटपटी आयो चटपटी।
उयसमा हालिदिन्छु हुन्छ।
अब चाहिँ हामी खान्छौँ, अब खान लागेका छौँ सबैजनालाई। अब खान्छौँ, रमाइलो गर्छौँ अनि मात्र एकछिनमा भिडियो बनाउँछ है। Thank you the. Hello दिदी नै आउनुभयो। हामी दिदी, हामी अब यतिजना हो।
भनेको एक एक पिस यति भएपछि चाहिँ होइन, एकजनाको भागमा एक एक पिस एकचोटिमा पुग्छ होइन, खायो भने फेरि पोल्ने बिस्तारै खाने हो क्या।
त्यही त हो, त्यही त, सही हो सही हो।
यत्रो भएपछि चाहिँ एकछिनमा डढ्छ अनि।
तर रहस्यमय छ जस्तो म माथि जानु पर्यो एकचोटि। सुदेशना दिदीले अघिदेखि यतापट्टि तपाईँहरू पनि आउनुभयो ल आउने। ल गाइस, अघिदेखि सुदेशना दिदीले कौसी जाउँ कौसी जाउँ भने, तर हामी हेर्न आयौँ।
This is वाला मोमेन्ट।
मैले लाइट राखेको छु रे, लाइट उयो हाँसेको नि। यहाँ आएर सबजना मजाक उडाउन आएको। र यस्तो चाहिँ यस्तो चिसोमा चाहिँ सकिँदैन।
चिसो त चिसो रहेछ।
रमाइलो।
मलाई त थाहा थियो तिमीहरू सरप्राइज भयो, सरप्राइज होइन सक भयो। रमाइलो हुन्छ नि बसेपछि चाहिँ।
हामी हेरेर पनि आयौँ अनि माथि जान्छ कि जाँदैन अहिले एकछिनमा थाहा हुन्छ गाइस। बनाइदिइहाल्यो त नवीना दिदी। सबैजना यहाँनिर बनाउँदै हुनुहुन्छ नि यहाँ।
गर्नै आएन भन्नु।
प्रयास जारी छ सबैजनाको। ओहो।
कसले पहिला बनाउँछ त्यसलाई एक्स्ट्रा केक है।
यो चाहिँ के हो?
पऱ्यो नि भन्नु न तपाईँ चाहिँ रिप्लाई होइन।
गाइस, यो यस्तो हो र? छि, यहाँ हो क्या यहाँ?
के हो त? लाम्बे होला
ल मेरो त आँखाहरू मात्रै ल।
अब हामी चाहिँ यहाँ केक काट्नु लागेको छ, त्यही भएर यहाँनिर टेबलहरू मिलाएर बर्थडे गर्ल आउन्जेलसम्म हामी रेडी पार्छौँ गाइस। ओइ पावर होला हौ। तर कोरियाको केक चाहिँ मिठो हुन्छ है। जे अघि झलक्क हेर्दाखेरि त्यो लाइट मार्दाखेरि मात्रै कस्तो राम्रो देख्दो रहेछ क्या यो। भ्लग पनि हाल्नु, यस्तो क्युट देख्नु भयो, भ्लग पनि हाल्नु। कुरा त सही हो, यो कुरा त यो। Happy birthday to you. Happy birthday to you.
झिमिक अनि यस्तो उज्यालो होइन कि झिमिक।
अँ झिमिक झिमिक बर्थडे गर्ले भने झिमिक झिमिक डिस्को डिस्को।
जानु म बजाइदिन्छु त, आफ्नो बर्थडेमा आफै बजाउने हो।
अच्छा।
के पो त्यो कर्ड भन्नु न। To you.
एउटा आउने जति सबै बजाइदिउँ।
बजाइदिनु, ट्यालेन्ट देखाउनु कि नलुकाउनु।
त्यो ह्याप्पी बर्थडे पुरा बजा न पहिला।
म गिटारिस्टले बजाउँछु ल।
ठ्याक्कै म के अरे सपना सुमन के भन्थ्यो नि, त्यस्तो देखेर हो।
फ्यानहरू यहाँ कुरेर
क्या।
होइन, बजाउँदिनँ।
म पनि जान्छु हेलिकप्टर चढे।
गजब बेइज्जती है।
मखमली पछ्यौरीले
क्या बोला तूने?
तिमीहरूले यो पुरानो गीत सुनेको छ? के अरे त्यो के भन्छ लाहरू चाहिँ ट्याउ ड्याउ ड्याउ गर्छ नि एउटा आउँछ है। ला कस्तो है, धेरै भयो कि नबजाएको 20 वर्ष जति भयो।
ए
चल झूठा।
टिङ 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 टिङ।
एकछिन। अनि अर्को पनि आउँछ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मैले खतरा सिन बजाइरहनु भएको
म प्रकृति मलाई हाँस्न त्यति मात्रै। तिमी भन, तिमी म मलाई हाँस्न दे, यसो गाउ ल। 1 1 point ल 1 3।
ओके।
म प्रकृति मलाई बाँच्न देऊ गर है त। ल।
म प्रकृति मलाई
महु गर्नु बेला यस्तो हो क्या, तिमीले महु भन्दा महु।
ल, म प्रकृति मलाई बाँच्न देऊ।
कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
म गिटार बजाउने, तिमी गिटार म बजाइदिन्छु। म त यही एउटा उयो यसो गर्नु जाने थियो कि यहाँनिर।
ओ ओ, ओ।
1, 2, 1, 2, 1, 2।
गीत गाउने पनि त्यस्तै छ कि।
जान देऊ माया बसन मेरै अङ्गालोमा तिम्रै
गिटारिस्ट त्यहाँ अर्कोमा पुगिसक्यो।
Silent guys.
Starting.
म माथि हेरेर आउँछु एकचोटि।
एक्सप्रेसन।
माथि हेरेर।
ओ ल गाइस, अब हामी माथि जाँदैछौँ। अघि नै हामीले देखाएको ठाउँमा जान्छौँ। अब अघि नै मैले देखाएको थिएँ कौसीमा के के बनाउन के के छ भनेर। अघि दिदीले कौसी कौसी गर्नुभयो नि त, अनि हामी गएको थियो, खास गरी केही थिएन। अहिले चाहिँ हामी यहाँनिर सलादहरू बोकेर कौसीमा जाँदैछौँ। म यहाँनिर मेरो अनुहार देखाउँदैछु, बाटो नि देखाउँदैछु दिदीलाई। ल के के रेडी गरेँ म देखाउँछु अब हजुरहरूलाई। सुदेशना दिदीले अघिदेखि कौसी कौसी भन्नुको कारण के हो थाहा छ गाइस? के हो? यहाँनिर आगो ताप्न। खै त दिदीहरू?
रहरै मात्रै के।
अलिअलि खाइन्छ होला नि अब यस्तरी है।
बर्थडे गर्लको रहर यार। ए, अब रात पर्दै छिप्दै गएपछि चक्लेटी फेस हुन्छ नि, पुरै बिग्रेको छ नि।
यहाँनिर आगो बल्दैछ अनि दिदीहरूले मासु ल्याउँदैछ। यहाँनिर दिदी खाँदैछन्। खाएको खाएकै छन् अघिदेखि। यहाँ चटपटे सकिनेको बाँकी।
कुन गीत पार्ने?
छुटोस् हाम्रो दरी हाम्रो यो सम्बन्ध।
खाने र
खाइन होला तर।
मै हुँ पकाउने, मै हुँ रमाउने।
ओइ दिदीको लिरिक्स मै हो रमाउने रे। जुनी जुनी तिमीसँगै जुने पुग्छ र सोचे जति सबै। Hello guys, good morning. हामी चाहिँ हिजो अब बर्थडेमा आएको थियो अनि अब चाहिँ हामी घर फर्किनु लाग्यो। घरभन्दा नि आज चाहिँ अब हामी कहाँ जान्छौँ भन्दाखेरि सहरमा गएर टुलिप हेर्नको लागि जानु लागेको। अनि छोटो छोटो भिडियो बनाउँछु किनकि मेरो बर्थडे भयो त्यो बिज्जत हुन्छ, म देखाउँदिनँ। त्यसमा दिदी चाहिँ यहीँ कम्पनी हो अनि उता काममा जानुभएको छ, त्यही भएर अनि स्कुटी राखेको छु। दिदीलाई बाई भन्नु पऱ्यो। हामीले ट्याक्सी आयो, अब हामी जान्छौँ। अब चाहिँ बाई, ओइ बाई, अब चाहिँ दिदी साँच्चीकै बाई बाई दिदी, सुदेशना दिदी बाई, हामी गयौँ। ओके, यहाँ त देख्छ हेर्नु त फुल, यो आरुको फोटो
म्यानुफ्याक्चर कम्पनी
हो यो। ए कस्तो राम्रो हेर्नु न फुल। अब आरु यहाँ आएर यहाँ फोटो खिच्नु रहेछ त एकछिन ट्याक्सी। गाइस, अब चाहिँ हामी जाँदैछौँ ट्याक्सीबाट। अनि यहाँनिर चाहिँ एकदम एकदम गाउँ जस्तो रहेछ। अनि अब चाहिँ आउने कि नआउने अरे बिना दिदी?
नआउने।
आज हामी कति घन्टा सुत्यो? जम्मा 2 घन्टा मात्रै सुत्यो। दिदी चाहिँ आधी घन्टा बढी सुत्यो। अनि हामी चाहिँ त्यतिखेर उठेर तर आँखा पोलिराखेको छ, अब बसमा सुत्नुपर्छ ल, भोलि काममा जानुपर्छ। त्यो सोच्दाखेरि यस्तो भइरहेछ। तपाईँलाई भएको छैन काममा जानुपर्छ जस्तो?
बिहान उठ्नुपर्छ।
खुसी लागेन काममा जानु?
कहिल्यै लाग्दैन, जिन्दगी लागेन खुसी चाहिँ, आएकोदेखि लागेन। आएको फर्स्ट दिन लागेको, सेकेन्ड दिनबाट लागेन।
तर आएको यहाँ कोरियामा काम गर्दाखेरि सुरु सुरुमा त यति जाँगर चल्छ, त्यसपछि त एक सुरुमा एक हप्ता दुई हप्ता त जाँगर चल्ने क्या त्यो के काम।
चलेन। हप्ता भनौँ हाउसमा नि त। अनि सुरुको दिनै लगेर त्यो प्याजहरूमा निहुरेर झार टिपायो कि, झार टिपायो। भोलिपल्ट शनिबार छुट्टी थियो, भोलिपल्ट सुतेर उठ्न नि नसके ढाड दुखेर।
अब चाहिँ कहाँनिर जानु लाग्यो दिदी खास गरी?
टुलिप फुल हेर्नलाई
हेर्नलाई सोल त्यहाँनिर जाने हो। यहाँ दिदी सजिता दिदीले अहिलेदेखि भने हेर टुलिप टुलिप मैले देखाएको छु दुई तिनवटा बोट चाहिँ, तर धेरै चाहिँ देखाएको छैन।
यो ठाउँ
एकछिनमा देखाउँछु यस्तो छ कि छैन भनेर।
त्यहाँ गएर देखाउनु
यस्तो छ फोटोमा चाहिँ।
मोबाइलमा नै छ।
आयो वहाँ गएर कस्तो हुन्छ म देखाउँछु हजुरहरूलाई, कस्तो रहेछ कस्तो हुँदो रहेछ भनेर। ओके गाइस, अब एकैचोटि वहाँ पुगेपछि म त भिडियो बनाउँछु टुलिप देखाउने। हस् Okay, bye, see you.
हस्, Okay, bye, see you, bye.
Wow, tulip यही हेर्न आएको हामी गाइस। रियाक्सन यही हेर्न आएको हामी। टुलिपको एउटा ऊ नराम्रो के, यति यति हाइट हुनुपर्ने अनि यस्तो फोटो खिच्न यस्तो गर्नुपर्ने।
है
अनि अब दिदीले भन्नुभएको यहाँ होइन उतापट्टि जानु धेरै छ अरे, म त्यहाँ गएर चाहिँ भिडियो बनाउँछु। अब
नक्कली पकाएर उठेको हेर न उनीहरू।
कसरी फोटो खिच्ने त सानो सानोमा सुतेर खिच्नुपर्छ कि हेर एक्लै कति मजाले गरिरहेको छ आजुमाहरू।
लालको भित्र के हुन्छ यार।
मौसम चाहिँ राम्रो नि, सबै सिजन अनुसार यो फुल फुल्ने यो फुल फुल्ने हुने कि। अब चेरी ब्लोसम अस्ति सक्यो, यहीँ माथि छ बोट पनि। अब टुलिप, अब त्यसपछि अनि त्यो व्हाइट कलरको हुन्छ होइन रुखमा क्या त व्हाइट कलरको त्यो। खै ल गाइस, अघि एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ मान्छेहरू कति धेरै रहेछ, म देखाउँछु। त्यहाँनिर जोडी रहेछ, त्यहाँनिर हाम्रै मात्रै छैन भनेर, हाम्रै मात्रै छैन।
हाम्रो उयो आएको छ।
आउनु त यतापट्टि साइडमा कति राम्रो,
कता कता
यहाँ त बच्चाहरूको लागि चाहिँ ठिक्क हुने रहेछ हाइट। गाइस हेर्नुहोस् न कति राम्रो,
आहा गर न, भाग न भाग,
भाग्नुको ठाउँै छैन।
त लास्टै राम्रो देखियो हो।
साँच्चै यति राम्रो। यहाँनिर फोटोसुट हुँदैछ बिना दिदीको, कालो आएर भएन अरे। अब हामी उतानिर जाने हो, उतातिर नि कस्तो राम्रो लाग्यो, कति क्युट पाराले फोटो खिचेको नानीको, कस्तो राम्रो देखेको क्या। यसरी फोटो खिच्नुपर्छ सबैजना। हेर त्यहाँ ढल्की ढल्की फोटो कस्तो छ है, यहाँभन्दा उता छैन जस्तो। जान्छ यहाँ। ओ दिदी भोक लागेर यहीँ गरिछ।
मलाई नि हो।
मलाई त फेरि यस्तो फोटो खिच्नु पऱ्यो, भिडियो खिच्नु पऱ्यो, भोकै लाग्दैन।
ऊ हो सबभन्दा अगाडि भोक लाग्यो भन्ने है, गाडीबाट झर्ने बित्तिकै भोक लाग्यो।
गाइज यो चाहिँ लास्ट भ्यू। अब हामी फर्किँदै टुलिप टुलिप गर्छ, खासै चाहिँ लागेन मलाई। हेरेको त हेरेर आएँ त्यो के झुप्प भए भए पो ठाउँ ठाउँमा रोपिदिने
ऊ भएर के होइन, यो फक्रेर हो। अलिक कोपिलाहरू लास्टै राम्रो देख्छ नि।
हो,
कोपिलामा
भए पनि ठाउँ ठाउँमा यति यति रोपिदिने, अनि त्यही भएर झ्याउ चाहिँ हामी फर्किँदैछौँ गाइस।
के
फोटो कस्तो आयो, भिडियो कस्तो आयो, तर टुलिप हेरियो, जे होस् रमाइलो भयो, यति हेरेर भयो नि पुग्यो।
पुग्यो भने त, पुग्यो भने त अब टुलिप पनि
फाइनली गाइस हामी चाहिँ दोङदेमुन आइपुग्यो। दोङदेमुन 4 नम्बर गेटबाट निस्क्यौँ। अब चाहिँ हामी यहाँनिर नाङ्लो हो, त्यहाँनिर देख्यो यहाँ रहेछ नाङ्लो जाने हो, नेपाली नाङ्लो।
गन्ध आइसक्यो।
Thank you. ल यहाँको राम्रो रहेछ डेकोरेसन चाहिँ। सुरुमा चाहिँ यो पानी आयो, तर यहाँनिर यस्तो हुनुपर्थ्यो, यो भित्रपट्टि हुनुपर्थ्यो, बाहिर स्टिल हुनुपर्थ्यो, तर ठिकै छ। झ्याउ लाग्यो। नाङ्लो सेट खाऊँ भनेको, नाङ्लो सेट खाऊँ भनेको हामी यो यति धेरै आउने जस्तो लाग्यो, खान सक्छ जस्तो लागेन तिनजनाले, त्यही भएर हामी नाङ्लो सेट नखाइकन अब यहाँनिर अर्कै अर्डर गर्दैछ।
उतापट्टि बिहाको
झोल मोमो अर्डर गर्न लागेको छ।
ए यहाँ छ
नाङ्लो नखानु, खान सक्दैन त्यत्रो। खाने भने दिदीले यति खाने हो, दिदीले यति खाने हो, खाने भने म धेरै म सक्दिनँ।
गाइज, हामी चाहिँ यहाँ समोसा अर्डर गऱ्यो। पहिला समोसा आयो, अब दिदीले टेस्ट गर्दै हुनुहुन्छ। ओ, त्यसरी खान्छ?
यसरी मजा लाग्छ।
फर्स्ट टाइम देखेँ समोसा यसरी खाएको। मैले यसरी यहाँ प्लेट दिएको थियो, मैले यसमै डुबाएर हालेँ। त्यही गाइज, अब चाहिँ हामी अब घर जाने हो। अब सिधै अब अघि नै बसको टिकट काटिसक्यो हामीले। त्यो अगाडि नै पुग्यो भने चाहिँ हामी टिकट सारेर अनि अलिक चाँडै जान पनि सक्छौँ। त्यही भएर अब चाँडो गएर चाहिँ अब बस चढ्ने अनि जाने हो गाइज। यति नै भन्दै मेरो भिडियो यहाँ एन्ड गर्न चाहन्छु गाइज। अब बिना दिदी अहिले उता जानुभएको छ, त्यही भएर अब अहिले बाई नै हो। Okay, bye guys, see you. कस्तो लाग्यो भिडियो मेरो भनिदिनु होला। बाई भनिदिनु। को लाग्यो रे? टर्मिनल पुग्दैन, चार्जै छैन गाइज मेरो मोबाइलमा।
सब्सक्राइब गरिदिनु।
Okay, bye guys, see you.